आलु पकेट विकास कार्यक्रम अन्तर्गत गुल्मीको चन्द्रकोट गाउँपालिका 1 दिब्रुङ लुग्दीका कृषक सामूहिक रूपमा व्यावसायिक आलु खेती गर्दै आएका छन्। गाउँमै महिला तथा युवालाई रोजगार तथा उद्यमी बनाउने लक्ष्यका साथ उक्त स्थानमा विगत 2 वर्षदेखि सामूहिक रूपमा आलु खेती सुरु गरिएको हो। गाउँपालिकाको सहयोग र समन्वयमा यस वडालाई आलु पकेट क्षेत्रको रूपमा विकास गर्न खोजिएको छ।
यहाँ चाहिँ आलु पकेट क्षेत्रको रूपमा पालिकासँगको कोअर्डिनेसनमा हामीले वार्ड नम्बर 1 मा आलु पकेट क्षेत्रको रूपमा विकास गरेका छौँ। यहाँका किसानहरू अत्यन्तै मेहनती हुनुहुन्छ र उहाँहरूले धेरै मात्रामा आलुको उत्पादन गर्नुहुन्छ। यहाँ मुख्यतः समस्या अब साना समस्याहरू करिब हल भइसकेका छन्। हामीले पालिकाको बजेटबाट पनि हामीले धेरै समस्याहरू हल गरिसकेका छौँ।
रोजगारी लगायत विभिन्न सिलसिला र विलासी जीवनयापनको सपना बोकेर सहर बसाइसराई गर्नेको संख्या दैनिक बढ्दो छ। यसले गाउँ सुनसान मात्रै भएका छैनन्, जग्गा जमिन समेत बाँझिन थालेका छन्। ग्रामीण क्षेत्रका कृषकलाई रोजगारी सिर्जना गरी गाउँमै आत्मनिर्भर बनाउन सामूहिक आलु खेतीमा गाउँपालिकाले जोड दिएको छ। परम्परागत शैलीमा गरिँदै आएको आलु खेती व्यावसायिक बनेर घर खर्च र छोराछोरीको पढाइमा पनि सघाउ पुगेको छ।
हाम्रो आम्दानी भनेकै त्यही हो। हामी विदेश गएका होइनौँ, हामीले यहीँ बस्ने, त्यही कृषि गर्ने। 18 वर्ष भयो मेरो बिहा भएको, अहिलेसम्म हाम्रो परिवार कहीँ गएकै छैनौँ। हामीले यहीँ कृषि गर्ने, यहीँ लसुन लाउने, आलु लाउने गरेर हामीले छोराछोरी पालेका छौँ।
चन्द्रकोटका किसानले लसुन र आलु खेतीबाट मनग्गे आम्दानी गर्ने गरेका छन्। दिब्रुङ लुग्दी गाउँमा गरिएको सामूहिक आलु खेतीबाट किसानले गत वर्ष 40 लाख रुपियाँ आम्दानी गरे। आलुले राम्रो उत्पादन दिएपछि यसको खेतीबाट गाउँका किसान सन्तुष्ट छन्। यहाँ उत्पादन हुने आलु प्रति केजी 50 र लसुन 200 रुपियाँमा बिक्री भइरहेको छ। यस वर्ष 52 लाखभन्दा बढीको आलु उत्पादन गर्ने लक्ष्य किसानले लिएका छन्। प्रशस्त आलु र लसुन उत्पादन भए पनि केही बजारीकरणमा समस्या देखिएको किसानको गुनासो छ।
लसुन चाहिँ यहाँ चाहिँ परापूर्वकालदेखि, आलु पनि परापूर्वकालदेखि भन्नाले परम्परागत रूपमा हामीले लगाउँदै आइरहेका छौँ। लसुन पनि आलु पनि यहाँको मुख्य आय स्रोतको माध्यम भनेकै हाम्रै आलु लसुन यिनै नै हुन्। तरकारी बालीहरू पनि हामीले चाहिँ उत्पादन गर्छौँ, तर चाहिँ हामीलाई चाहिँ समस्या के छ भन्दाखेरि जति उत्पादन गर्छौँ त्यसमा चाहिँ बजारको व्यवस्था छैन, आफै बजार खोज्नुपर्ने छ।
परम्परागत शैलीमा गरिँदै आएको आलु खेती व्यावसायिक बनेको छ। यतिबेला गाउँका खेतबारी आलु खेतीका कारण हरियाली भएका छन्। पर्याप्त सिँचाइका कारण आलु उत्पादन बढ्दो छ। चन्द्रकोट गाउँपालिकाले आलु पकेट क्षेत्र मार्फत कृषकलाई उद्यमी बन्न सघाएको छ। यस स्थानमा MS 42 नामक उन्नत जातको आलु लगाइएको छ। आलु पकेट विकास कार्यक्रम अन्तर्गत 18 लाख र उद्यमशीलता अन्तर्गत समूहको 13,68,000 गरी कुल 31,68,000 लगानी भएको छ। आलु पकेट क्षेत्र निर्धारण गरेर चन्द्रकोटले आलु खेतीमा जोड दिएको गाउँपालिकाले जनाएको छ।
समग्रमा यो गाउँ अरू गाउँको तुलनामा अलिकति कृषि पेसामा अलि बढी व्यावसायिक कृषिमा आकर्षित भएको र यसरी हामीले यो गाउँलाई केन्द्रित गरेर मान्छेलाई अलि पछिल्लो ठाउँमा पनि केही गर्न सकिन्छ भन्ने त्यो चेतना जागृत होस् भन्ने उद्देश्यले यो ठाउँ छनौट गरियो। मुख्य यहाँ उब्जाउ असाध्य हुन्छ, कृषि उत्पादन पनि हुने ठाउँ छ यहाँ। त्यसो भएका कारणले र खास गरी यहीँका नागरिकको पनि माग अनुसार हामीलाई पकेट कार्यक्रम बनाइदिनु पर्यो भन्ने माग अनुसार पनि हामीले यो ठाउँ छनौट गरेका हौँ।
कृषिको माध्यमबाट युवालाई गाउँमै रोजगारी सिर्जना गरी गाउँपालिकालाई कृषि तथा पशुपालनमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ पालिकाले योजना अघि बढाएको छ। गुल्मी जिल्लाभर 871 हेक्टर क्षेत्रफलमा आलु खेती गरिएको छ। गत वर्ष जिल्लामा 8100 मेट्रिक टन आलु उत्पादन भएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। अघिल्लो वर्ष 2 करोड 71 लाखको आलु जिल्ला बाहिर निर्यात भएको थियो। जिल्लाको चन्द्रकोट, मालिका, मदानी, सत्यवती, गुल्मी दरबार गाउँपालिका र मुसिकोट नगरपालिकामा व्यावसायिक आलु खेती हुने गरेको छ। एपी1 टेलिभिजनका लागि गुल्मीबाट मनोज कार्कीको रिपोर्ट।